बस दुर्घटनामा 10 को मृत्यु, 40 घाइते। फुट्या मादल, आवश्यकताभन्दा बढी लोड राखेपछि दुर्घटना नभए के हुन्छ त? खालि पैसा कमाउन पाए पुग्यो भने। अरे शिव, अर्काको ज्यानको त मतलबै छैन।
अमित, के गर्न लाउनु भएको?
फुट्या मादल, आँखा मोतीबिन्दु भएको छ क्या हो? पत्रिका पढ्न देखेन?
पत्रिका पढ्न लाग्यो भने त भइगयो नि, पशुपतिको बाँदर रिसाए रिसाउनु पर्छ। ल्याएर 15 दिन अगाडिको बासी पत्रिका पो पढेर मर्याएर छन् त।
फुट्या मादल, मैले आजको ताजा पत्रिका पढ्न लाग्यो भनेको छु। जति दिनको बासी पढे पनि तिमीलाई के मतलब?
2-4 दिन भयो अप्ठ्यारो अप्ठ्यारो कुरा गर्न थालिरहेछन्। मानसिक अस्पताल लानुपर्छ कि क्या हो?
किन तिमी बसेर आयो भन्दैमा मलाई पनि लैजाने भने?
हेर्नुहोस्, मैले भने मान्नुहोस्, तपाईँलाई केही न केही चाहिँ भएकै छ क्या।
नगर नगर, जाऊ खुर्को चिया लिएर आऊ।
चिया लिएर हेर नि, यी फुट्या मादलको बुद्धि, चिया अघि नै ल्याएर यहाँ राखेको छ, हेर्ने होइन।
हो त रहेछ नि, के गर्ने, यो पत्रिका पढ्न लागेपछि चिया ल्याएको पनि बिर्सेछ भने। मान्छेले भन्नु त भन्थे वैज्ञानिकले काममा लागेपछि आफ्नो नाम पनि बिर्सिन्छ भनेर।
यो वैज्ञानिकको कुरा छोडिदिनुहोस्, मैले भने मान्नुहोस्, राम्रो डाक्टरलाई जचाउनुहोस्।
त्यहाँ मादल ठुक्क कस्तो चिसो भएछ।
तातो हुनलाई त पकाउनु नै पर्यो नि त, पकायो भए पो तातो हुन्छ।
अनि किन नपकाकी त?
पकाउनलाई ग्यास हुनु परेन। हिजोदेखि नै ग्यास सिद्धियो ग्यास सिद्धियो ल्याइदिनुहोस् भनेको छु, टेर्या होइन।
होइन, यो ग्यास पनि किन यति छिटो सकिन्छ? एमित जाऊ ग्यास लिएर आऊ।
सक्दिनँ म, तपाईँले बोकेर ल्याए पनि त हुन्छ नि।
ल ल दुईजना जाउँ हिँड, बरु सिलिन्डर चाहिँ तिमी बोक है।
तपाईँले बोके पनि त हुन्छ नि, मैले नै बोक्नुपर्छ त।
जे काम आए पनि तिमी गर भन्छ भए।
होइन, आलो पालो गरेर बोके हुँदैन। एउटा जाबो सिलिन्डर बोक्न पनि हानथाप गर्नुपर्छ।
सरकार चलाएको हो र आलो पालो गर्न सक्दिनँ म त, तपाईँ बोक्नुहोस्।
फुट्या मादल, कति गनगन गर्न सक्छ। ल यसो गरौँ, यताबाट जाने बेला यो खाली सिलिन्डर तिमी बोक, उताबाट आउने बेला भरि सिलिन्डर म बोकौँला। सिलिन्डर कहाँ छ?
ओह, त्यहीँ ढोका छेउमा राख्दैछु।
हो ल ल हिँड, ल चिया खाऊ, ल चिया खाऊ। ए
पख पख, यता आऊ त, यो यसो सारा त
किन? ओ फुट्या मादल।
तिम्रो जुडो चिया खान्छु त म।
साउजी हेर न, घरमा भातै खानु पाएन भने ग्यास सकियो भने एउटा ग्यास दिनु भए।
ग्यास झोला लिएर आछ,
आलु किन्न आएको हो र झोला ल्याउनुलाई ग्यास पो लिन आएको नि, झोला किन नि?
यो अलिकति बाँकी भएको नि दिनलाई
ग्यास छैन, कस्तो तिमुर्का साउजी रहेछ, छैन भने भए भइगयो नि।
छैन।
हेर्नुहोस्, यसरी मनमा जे आयो त्यही प्याच नबोल्नुहोस् भने होइन। मन्त्री पदै गयो कि गएन?
के भने त्यस्तो पदै जाला भनेर के थाहा त?
बोल्नमा त हजुरले कडै बोल्या हो नि।
म मान्छेले कडा खालको परे। हेर, राजनीति गर्ने मान्छेले यसरी बेला बेलामा कडा बोलेन भने न सर्वसाधारण जनताले नै चिन्छन् न पार्टीका नेताहरूले नै चिन्छन्।
चिनेर के गर्नु, पद नै गइहाल्यो।
किन चिन्ता गर्छौ तिमीले? 1-2 महिना त हो नि, त्यसपछि त पालो आइहाल्छ नि। साथीहरूलाई पनि त पालो दिनु पर्यो नि।
मेरो बुवाले पनि हजुर मन्त्री भएको बेलामा सानै देशको भए पनि राजदूत खाने रहर गर्नुभएको थियो।
के कुरा गरे तिमीले? राजदूत जस्तो पद पनि रहरले खाने हो र?
यहाँ यस्तै त भइरहेछ नि, योग्यताको कहिले नै कदर भएको छ र?
अरे शिव, धर्म कर्मतिर नलागेर मर्ने बेलामा राजदूतको पद किन खानु पर्यो होला ती बुढालाई?
देशमा बाँकी नै बुढाखाडा त छन्, पढे लेखेका युवाहरू काम नपाएर धमाधम विदेशतिर गइसके। एकपटक त मेरो बुवालाई राजदूत बनाउनु पर्छ है हजुर।
आफ्नैले गर्दा नेता बिग्रेका हो रहेछन्। हुँदा हुँदा आफ्नै श्रीमतीको समेत प्रेसर आउन थाल्यो।
हजुरले मात्रै हो र, सबैले आफ्नो मान्छेलाई राम्रै ठाउँमा लगाएका छन्।
नेताज्यू नमस्कार है।
ओ नमस्कार नमस्कार, के छ त मुखिया? आज त बाटो बिरायो कि क्या हो?
होइन नेताज्यू, हामीले भात खानु परेन।
बुढीले भात खान दिएन कि क्या हो?
का नेता भनेको नेता नै हो रहेछ, कस्तो ठ्याक्क मिलाएको। मैले मात्र होइन, बुढीले पनि खानु पाएको छैन।
कुरा के हो अलिक प्रष्ट हुने गरी भन न।
घरमा ग्यास सकिएर भात खान पाएन भनेको। नेताज्यू एउटा ग्यास देऊ न।
के कुरा गरे होला? ग्यास सकियो त पसलमा जाऊ न, मका किन आइरह?
पसलमा पनि छैन भन्यो।
पसलमा छैन भने यहाँ हुन्छ त?
हजुरहरूका कहिले के नै सकिन्छ र? एउटा व्यापारी कहाँ नभएपछि अर्को व्यापारीसँग छ कि भनेर आएको। भात त जसरी भए पनि खानु पर्यो नि। ल हजुर एउटा ग्यास दिनुहोस्, नरिसाउनुहोस् न, उधारोमा लान्न, क्यास नै तिरेर लान्छु। अब हजुरहरूले सजिलैसँग पसलमा उपलब्ध गराइदिएको भए तपाईँहरूलाई दुःख नै दिनुपर्ने थिएन।
एउटा पसलमा नपाए अर्को पसलमा पाइहाल्छ नि।
क्या मन्त्रानीले हँसाउँछ, अब पैसा पनि ल्याऊ भन्छ।
खानु परेपछि जति बढी भन्यो नि तिर्नै पर्यो नि।
जति भन्यो त्यति तिर्न हजुरहरूले पो सक्नुहुन्छ, जनताले कहाँबाट तिर्नु?
के रे
जनताहरू यसो भन्छन् भने
तिमी बिहान बिहानदेखि मेरो दिमाग नचढ त।
दिमाग भए पो चाट्ने। मार्छु क्या भाइ? साउजी के ल्याएको?
आलु।
ग्यासले आलु भन्छ। के हो साउजी, अघि मैले ग्यास लिन आउँदा छैन भन्यो, अहिले नेताजीका चाहिँ खुरु खुरु ग्यास ल्याउने। क्या भाइ, यो देशमा नेताहरूकै मोह छ, मर्ने भयो हामी जस्तो गरिब जनता मर्ने भयो। ल जाऊ जा उक्लो।
साउजी ग्यास भए दिनुहोस् न।
ल के कुरो गरे अब भए त म दिइहाल्थेँ नि, यहाँ राखेर मलाई के फाइदा भन त।
तपाईँ पनि जहिले आए पनि ग्यास छैन भन्नुहुन्छ।
राख। नमस्कार साउजी।
नमस्कार अकले दाई, के हो यस्तो महँगीमा काम गर्ने मान्छे पाल्नु गाह्रो छ त।
यो पसले कसलाई काम गर्ने मान्छे भने तिमीले मुख सम्हालेर बोल त।
कस्तो जमाना आयो बा, कान्छालाई कान्छा भन्दा रिसाउने। हेर भाइ, अर्का घरमा काम गरेर बसेका छौ, धेरै रिसाउनु हुँदैन।
होइन, यो पसलेलाई 7.5 कै दशा लागेको छ कि क्या हो?
ल हेर बोल्या, लोकतन्त्र त यिनीहरूले पो आएर छ। हेर बोल्या, बोल्दा विचार पुर्याउनु सकेन भने मन्त्रीले दुःख पास त पाइन्छ।
एमी छ मैले हान्यौ।
नानु यिनी नोकर होइनन् क्या, मित हुन् मित।
ए अनि अघि नै भन्नु पर्दैन त, अनि के गर्न आउनु भएको त?
ए फुटिया मादल, पसलमा मान्छे किन आउँछन्? ग्यास सकेर लिन आएको।
ग्यास लिन आरे, यसरी भन्ने बित्तिकै ग्यास पाइन्छ? ग्यास लिनलाई त महिनौ दिन कुर्नुपर्छ।
के कुरा गर्नुभयो होला साउजीले? चाडबाडमा त लुकाउनु भयो लुकाउनु भयो, ल अब त चाडबाड सकिसक्यो नि, दिनुहोस् न।
हामीले किन लुकाउने? ग्यास कम आएको तपाईँलाई थाहा छैन? ग्यास कम्पनीलाई कारवाही गरेको कुरा त थाहा नै छ होला नि तपाईँलाई।
होइन, नराम्रो काम गर्ने दुई चारवटा कम्पनीलाई सरकारले कारवाही गर्दैमा यो बजारमा ग्यासै नपाउने भन्ने छ त।
ए साहुजी, उधारो होइन, ग्यास लिनलाई क्यास पनि लिएर आएको छ, दिनुहोस् न।
भए त म दिइहाल्थेँ नि।
त्यसो भए हामीले भात नखानु।
ल अब मित यहाँ बस्या रहेछ, अब भातै किन खानु पर्यो र? चिउरा खाए हुँदैन?
अनि भात खाउँ कि चिउरा खाउँ, तिमीलाई के मतलब? अनि तिमीलाई के मतलब?
यसो ग्यास छ भने एउटा पठाइदिनु न त।
मरिजाउँ छैन, एउटै मात्र थियो है, त्यो भर्खरै त्यो बुख्याचाले लग्यो भने।
बुखिया चाले ए मित जाऊ बोक्नु न बोक्यो, यति बोक्नु कस्तो गाह्रो मान्छ,
बोक्नु नि त, जहिले पनि मलाई मात्रै बोकाउँछन्।
खाने बेला यति खान्छ नि यति। हेरेर राखे खुर्को बोका।
सक्दिनँ म अब, तपाईँ बोक्नुहोस्।
यो बोक्दा कस्तो सुहाएको छ त्यसै बोकिदिनु। बोक बोक ल हिँड त।
म सक्दिनँ। अघि तपाईँले घरमा के भन्नुभएको थियो?
के भनेको थिएँ?
घरको यहाँबाट पो चाहिँ नि तिमी लैजाऊ, उता पसलको चाहिँ नि म बोक्छु भने आएकै न।
अनि पसलमा ग्यास पाइयो त? यो नयाँ सिलिन्डर हो, यो पुरानै होइन।
ल ल, यस्ता चोर कुरा चाहिँ नगर्नुहोस्, सक्दिनँ म।
ओहो चोर कुरा अरे, चोर कुरा तिम्रो सङ्गत त हो नि।
ल ल, बोके बोक्नु, नबोके नबोक्नु, म त फ्यालिदिन्छु नि।
खुर्को बोक न।
ल कुरा बोक्नुहोस्, ल बोक्नुहोस् त। हो ल बोक्नु त।
ल कहाँ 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 छोडे? ओइ ओइ ओइ
ए होइन, यो ग्यास बोकेर आउने बुझ्या छ होइन?
ए हो त फुट्या मादल। ए यो पनि ग्यास लिन जान्ला रहेछ क्या हो?
होइन, ग्यास लिन जानला होइन, यसले ग्यास ल्याएको। अघि पसलेले भने होइन, एउटा भोको ग्यास बेखाले लग्यो भने होइन त।
ए हो त है।
बुख्याचा।
बेमान, बुख्याचा बुख्याचा मखो, बेखचा बेखनारा बनबनेको होइन, जे सासूको पोइ तिम्रो बुद्धि खोइ।
फुट्या मादल। सालीको पोइ, यो ग्यास कहाँबाट ल्याएको?
फिल्म हलबाट ल्याएको। ग्यास कहाँबाट ल्याउँछ थाहा छैन?
यस्तै अप्ठ्यारो अप्ठ्यारो कुरा गरे भएर त सालीले तिमीलाई हेप्या नि। हुँदा हुँदा ग्यासको भारी समेत बोकाइ होइन।
बेमान, घरको काम जसले गरे पनि हुन्छ, ग्यास बोक्दैमा श्रीमतीले हेपेको भन्न मिल्छ? जेसुको पोइ, तिमी कहाँ गएर आएको?
अब कहाँ गएर आउनु नि, ग्यास कम्पनी खोल्नु पर्यो भनेर एउटा कम्पनीसँग सल्लाह गरेर आएको।
वाह भाइ, यो त राम्रो काम भइहाल्यो नि। मौका पर्यो भने छप्पै कमाउने रहेछ। 2-4 दिन माल सर्टेज गराइदियो भने बढी तिरेर लाने रहेछ। मैले पनि 300 बढी तिरेर ल्याएको यो।
300 बढी तिरेर ल्याएको? ल ठिक छ, हेर म 2-3 दिन ग्यास कम्पनी खोल्दैछु बुझ्यौ। ग्यास कम्पनी खोलेपछि त सब ठिक हुन्छ। त्यसको लागि मैले एउटा उपाय पनि गरेको छु। कुरो के भने नि, ऊ त्यो जग्गा छ नि, त्यो जग्गा हो, ल त्यो जग्गा राखेर म ग्यास कम्पनी खोल्दैछु।
बेमान,
चुप लाग ए कुकुर। होइन, मलाई देखे कि तैँले मलाई भुक्नुपर्छ? तेरो मैले के खाइरहेछ? हँ? चुप लाग कुकुर। ए चुप लाग ए कुकुर, चुप लाग।
बेमान आइलाराम कोसँग कराएको?
देखेन त्यो कुकुरसँग कराएको? हेर न, मलाई देखे कि त्यो कुकुरले भुकी मात्र राखेर भने। ए बोकेको छ होइन, यो के बोकेर ल्याएको?
बेमान, ग्यास बोकेर ल्याएको देख्दा देख्दै के बोकेर ल्याएको रे? एलाराम, बरु यो बोकेर अलिकति सहयोग गरिदिने हो कि?
कति पैसा आउँछ?
पैसा? ल ल 20 रुपियाँ दिउँला।
20 होइन है, 50 रुपियाँ देऊ है त।
ल ल दिउँला, अब बोक्न त सक्छ?
ल बोक्न त सक्छ अरे, 50 पाएपछि त तिमीलाई पनि बोकिदिन्छु म त।
ल ल ल अहिले बोकेर हेर त। ल ल ल ल नि फेरि है।
ल ल देऊ ल ल लदैन।
ल ल ल ल ल।
आइया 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 आइया
मेरो टाउको फुट्यो, ए ग्वार ग्वार, मेरो टाउको फुट्यो, ए ग्वार ग्वार, टाउको फुट्यो, ग्वार।
के भयो के भयो के भयो?
मेरो टाउको फुट्यो।
यो मान्छे टाउको फुटायो क्या?
अब कहाँ मैले फुटाउनु? ग्यास बोकेर आउँदा लडेर आफै फुटेको।
यस्तो मान्छेले भारी बोक्ने हो त? खुरुक्क अस्पताल लगिहाल्नु त।
अस्पताल लाने मैले लडाएको हो र?
भारी बोकेर ल्याउने तपाईँले उपचार नगरेर कसले गर्छ त?
त्यही त मैले त पहिल्यै बोक्दिनँ भनेको थिएँ, केही पर्यो भने म हेरौँला भने होइन तिमीले।
कव्यमान, कस्तो जमाना आयो, भन्नै नभनेको कुरा पनि गर्ने।
ल ल, धेरै रगत बगिसक्यो, फेरि अर्को आपत पर्न सक्ला, बरु अस्पताल लिएर गइहालौँ।
अस्पताल कहाँ अस्पताल लाने?
अब महँगो जहाँ छ त्यही अस्पताल जाने।
आयो आयो आयो, यही कुरा मिला हुँदैन।
हुन्छ, यही मिलाए हुन्छ। ल 4-5 हजार देऊ, म मेरो उपचार आफै गर्छु।
4-5 हजार 100 रुपियाँले हुँदैन।
100 रुपियाँले पनि उपचार हुन्छ, सिटामोल खान पनि पुग्दैन।
एक क्वार्टर खा ठिक भइहाल्छ नि।
ए भाइ, त्यो पुलिसलाई खबर गर त।
हजुर,
पुलिसलाई खबर नगर, एकछिन भए मसँग कति छ? कव्यमान हजार मात्र रहेछ। सिलिन्डर पनि कहाँ गुल्थ्यो।
त्यतै होला।
ल अघि नै दिएको भए त कुरै खत्तम हुन्थ्यो नि। ए भाइ ल म गएँ ल।
कहाँ जाने भने पैसा भाग लाउनु परेन, मैले त्यति नगरे भए पैसा आउँथ्यो।
ए ल भाग लाउनु त ल लौ।
ल जाऊ हिँड।
पेट्रोल डिजेल र मट्टीतेलको भाउ बढ्ने सङ्केत, आयल निगमको घाटा बढ्दो।
ओइ मटाङ्ग्रे, के गरेर बस्या त?
पत्रिका पढेर बसे देख्नु भएन मम्मी? यो आयल निगम किन घाटामा गएको? पेट्रोल डिजेल नबिकेर हो?
कहाँ तेल नबिकेर घाटा पर्नु नि, धेरै बिकेर चाहिँ घाटा परेको।
धेरै बिकेर घाटामा? मैले कुरा बुझिनँ नि मम्मी।
3-3 महिनामा सरकार परिवर्तन भएपछि घाटा हुँदैन त?
सरकार परिवर्तन हुँदैमा घाटामा जान्छ त?
किन जाँदैन? बालवाला मन्त्रीदेखि पूर्व मन्त्रीसम्मलाई दिनको सयौँ लिटर तेल फोकटमा दिन परेपछि आयल निगम घाटामा जाँदैन?
सधैँ घाटामा गएको निगमको तेल यी पूर्व मन्त्रीहरूले नलिए पनि त हुन्थ्यो नि है मम्मी।
त हामी जस्ताले भनेर के गर्नु भन्ने बेलामा देश बनाउने भन्छन्, तर देश बिग्रिँदै गएको यहाँ कसैलाई केही मतलबै छैन।
म ठुलो भएर मन्त्री भएँ भने मन्त्री छोडेपछि गाडी तेल सुविधा केही पनि लिन्न। सधैँ घाटा बेहोरिरहेको निगमलाई कति डुबाउनु?
अहिले भने पनि ठुलो भएपछि चाहिँ त्यसो नभन्नु।
किन मम्मी?
तेरो सरकार 13 दिन पनि टिक्दैन, राम्रो काम गर्न थाल्यो कि खुट्टा तान्न थालिहाल्छ नि यहाँ।
अनि मम्मी ड्याडी कहाँ जानुभयो त?
कहाँ जानु नि, ग्यास लिएर आऊ भनेर पसल पठाएको, कहाँ गएको हुन् कहाँ गएको हुन्।
ओ आइहाल्नु भयो नि।
अनि ग्यास सजिलैसँग पाइयो त बुढा?
पाइयो। 3-4 रुपियाँ बढी तिर्नु पर्ने रहेछ, सजिलैसँग पाउने रहेछ।
किन बढी पैसा तिरेको त?
नत्र ग्यास छैन भन्छ, अनि बढी पैसा तिरेर भए पनि ल्याउनु पर्यो नि त।
चलेको रेटमा ग्यास नपाइने, बढी पैसा तिरे भने चाहिँ ग्यास पाइने? जसले जे गरे पनि हुने भयो यहाँ, होइन? अनुगमन गर्नेले पनि के हेर्छन्?
ल ल आ पुटली एक कप मिठो चिया बनाएर आउँछ।
ल ल। आमै, ए बुढा सिलिन्डर त खाली छ नि।
कहाँ खाली हुनु? अब पसलबाट ल्याएको पनि खाली हुन्छ।
ए ल्यायो पसलबाट नयाँ ग्यास सिलिन्डर लिएर आउन बुढा भनेर भनेको, थोत्रो पुरानो खाली सिलिन्डर बोकेर आएछन्।
त्यो बेमारले त्यस्तै दियो त मैले के गर्ने?
अरे हरेक सामानमा ठगी, त्यसका म जान्छु। ल हिँड हिँड खुरुक्क आऊ।
आफू जस्तै ग्यास ल्याएछन् नि।
अब पुटले यो अपराधी जस्तो किन समातेको मलाई? समात्नै परेपछि यसरी समात्न।
तिमी चुप लाएर हिँड त, बढी पैसा लिएर खाली सिलिन्डर दिएर पठाउने, त्यतिकै त्यसलाई म कहाँ छोड्छु? आऊ खुरुक्क। ए साउजी, तपाईँले गर्न खोजेको के हँ? बढी पैसा पनि लिने, सिलिन्डर चाहिँ खाली दिएर पठाउने, होइन सोझो भनेर हेपेको?
ल होइन, मैले त उहाँलाई भरि नै सिलिन्डर दिएर पठाएको हो त, के कुरो गर्नुभएको?
कहाँ भरि हुनु, तपाईँले खाली सिलिन्डर दिएर पठाउनु भएको छ।
तपाईँले जेसुकै भन्नुहोस्, मैले ग्यास त भरि नै दिएर पठाएको। यो मान्छेले अन्त्य साटेको हुनुपर्छ।
बेमान कहाँ साट्नु? सत्य तर धर्म मखो, तपाईँले दिएको ग्यास नै त्यही हो। त्यस्तो पाप काम म गर्छु?
अब नराम्रो काम त कसले गर्छु भन्छ र?
अरू कुरा मलाई थाहा छैन, खुरुक्क ग्यास चाहियो।
के को हल्ला खल्ला हो यो? ए सानो नानी, के भयो?
हेर्नुहोस् न बिनाजु, यिनलाई पैसा दिएर ग्यास लिन पठाएको, पसले साउजीले खाली सिलिन्डर पो दिएर पठाएछन्।
कुट्या मादल, यत्रो व्यापारी भएर यस्तो काम गर्नुहुन्छ? हुन त अघि मैले भेट्दा पनि खाली सिलिन्डर जस्तो लागेको थियो, होइन त मित? ए यिन त थिएनन् क्यारे।
अब गल्ती भइहाल्यो, एउटा भरि दिएर पठाइदिनुहोस् न, भइहाल्यो नि।
ग्यासको भाउभन्दा पनि बढ्ता लिएको छ।
ओ साउजी, बजार भाउभन्दा बढी लिने व्यापारीलाई के कस्तो कारबाही हुन्छ भन्ने कुरा त थाहा छ होला नि, होइन?
पहिलाको जस्तो सरकार बन्ठाने होला, अहिले त होटेल होटेलमा भात त राम्रोसँग पकाएको छैन, हेर्दै हिँडेको छ। यसरी ग्यासमा बढी लिने ठुलो कारवाही हुन्छ नि, थाहा छ कि छैन?
ओ साउजी, खै त मूल्य सूची त देखिन्न नि, मूल्य सूची कहाँ राखेछ?
ए मूल्य सूची भित्र राखेछ।
भित्र राखेको छ? भित्र राख्नलाई दिएको हो त्यो मूल्य सूची। मूल्य सूची त केरमेट नगरिकन सबैले देख्ने गरी बाहिर पो झुन्ड्याउनु पर्छ।
पहिलेको जस्तो होइन साउजी, अब उपभोक्ताहरू धेरै बाठा भइसकेका छन्।
उपभोक्ता जति बाठा हुन्छन् व्यापारी पनि कम छैनन्। हेर्नुहोस्, एक दिनको अनुगमनले केही हुनेवाला छैन।
ए केही हुनेवाला छैन एक दिनको अनुगमनले। ग्यासमा पैसा बढी लियो भनेर एकपल्ट फोन गरौँ है त।
भयो भयो, फोन नगर्नुहोस्। ए मान्छे हो, कहिलेकाहीँ गल्ती त भइहाल्छ नि। अब खुरुक्क एउटा ग्यास दिएर पठाइदिनुहोस् न, अब कुरै सिद्धियो नि।
त्यही त।
हुन्छ। ए ए रामे, ए रामे, त्यो भित्र भर्खर राखेको त्यो ग्यास ले त बाहिर छिटो।
ल अघि नै दिएर पठाएको त कुरै सकिन्थ्यो नि। ल है साहुजी, मूल्य सूची चाहिँ राख्नु नबिर्सिनुहोस् है नि त।
त्यही त,
साउजी, अघिसम्म त एउटा मात्रै ग्यास थियो भन्थ्यो त, अहिले कहाँबाट आयो ग्यास?
फुट्या मादल, कुरा सुरा बुझ्नु छैन उहाँहरू र हाम्रो देशको नेताहरू उस्तै हुन्। ल नि त, ए के भयो, ल जाउँ जाउँ।
जाउँ जाउँ।
हेमी, कस्तो लाग्यो त अक्कलेको आइडिया?
माने तपाईँलाई
नमानेर सुख, बुद्धि चाहिन्छ बुद्धि।
बुद्धि, अनि बुद्धि यहाँ हुन्छ।
ए यहाँ पो हुन्छ क्यारे त।
संस्कारको ज्वरोले पार्यो सोतरा। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै, जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे, जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे।